आज म तपाईहरुलाई दाल है, मिक्स दाल, सबै दालहरू मिक्स गरेर म आज एउटा दाल र दाल पालक भनौँ न, दाल पालङ्गीको रातो सागको म दाल बनाउँदैछु आज। यसमा चाहिँ दाल के के कुन चाहिँ कुन चाहिँ युज गरेको छ भन्दाखेरि चाहिँ मुङ्गी छ, मुसुरी, अन्त यसमा मस्याम र कालो दाल पनि छ है, कालो दालको छिल्का। यसमा चाहिँ यो पालङ्गी रातो साग पनि युज गर्नेछु, यसमा हाल्नेछु। अनि यो घिउबोडी पनि हालेको छु है, घिउबोडीको सबै हालेर एउटा म दाल बनाउँदैछु। यसमा लाग्ने यो मैले टमाटर पिसेर राखेको छु, यो सानसानो लामो लामो प्याज पनि काटेर राखेको छु है। अन्त यो अदुवा र लसुनको पेस्ट पनि राखेको छु है, क्रस गरेर राखेको छु। यसमा लाग्ने चिल्ली पाउडर छ, अनि यो हल्दी पाउडर, यो सल्ट छ है। यसमा चाहिँ म घिउ पनि अलिक हाल्दैछु, घिउ पनि हाल्न सक्नुहुन्छ है, देशी घिउ। अन्त ओइल छ यसमा, नर्मल ओइल छ यसमा, भेज ओइल। यो सबै दालहरूलाई मैले भिजाएर 1 घन्टाको लागि राख्नेछु है। सबै मैले दाल मिक्स गरेर 1 घन्टाको लागि म छोड्दैछु। यो किन मैले दाल चारवटा दाल पाँचवटा दाललाई नै मैले भिजाएर राखेको छु। अब तपाईँहरूलाई देखाउँदैछु यो कसरी बनाउनु पर्छ भन्दा एकदमै भेरी सिम्पल है, सिम्पल तरिकाको छ यो दाल। आउनुहोस् हेर्नुहोस्, अब म पकाउँदैछु। पहिला म यो ग्यास चालु गर्दैछु। ग्यास चालु राखेपछि मैले यो प्रेसर कुकरलाई राख्दैछु है। एकदमै राम्रोसँगले यसलाई हिट दिनु हुँदैछु, छोड्दैछु प्रेसर कुकरलाई। पहिला म तेल हाल्दैछु है। अलमोस्ट यो प्रेसर कुकर हिट भइसकेको छ, तेल हालिसकेको छु। अनि तेललाई पनि राम्रोसँगले हिट हुनु छोड्दैछु म यसलाई। यो तेल गरम भइसकेको छ है। सबसे पहिला म यसमा चाहिँ जिन्जर गार्लिक छ, अन्त यो प्याज छ है, प्याजलाई हाल्दैछु। प्याजलाई एकदमै राम्रोसँगले यसलाई प्याज हालेपछि यो मैले अदुवा र लसुनलाई पनि हाल्ने, कुच्चाको लसुन र अदुवालाई हालेपछि एकदमै राम्रोसँगले यसलाई पकाउनु पर्छ। तपाईँहरू यसमा अलग्गै टेस्टको लागि है गरम मसलामा तपाईँहरू गरम मसला पनि हाल्न सक्नुहुन्छ। एकदमै यो चाहिँ सिम्पल तरिकाले बनाएको छु मैले। यसमा मैले तेजपत्ताहरू पनि युज गरेको छुइनँ है। कसैलाई मलाई चाहिँ तेजपत्ताको फ्लेभर मन पर्दैन, त्यो भएर मैले तपाईँहरू हालेको छुइनँ। तपाईँहरूलाई यदि मन पर्छ भने तपाईँहरू हाल्न सक्नुहुन्छ है। अलमोस्ट हेर्नुहोस् है, एकदमै यो राम्रोसँगले यसलाई म ब्राउन गर्दैछु। यो प्याज र लसुन, अदुवा लसुन पनि ब्राउन भइसकेको छ। त्यसको बादमा मैले यो टमाटरको पेस्ट बनाएर राखेको छु नि, यसलाई म हालेर फेरि एकदमै राम्रोसँगले यसलाई टमाटरलाई पकाउँदैछु म। अलमोस्ट यो यसको पेस्ट पनि भइसकेको छ है। अब यसमा मैले हल्दी हाल्दैछु 1.5 टिस्पुन, अन्त यो चिल्ली पाउडर कलरको लागि र अलिकति स्पाइसको लागि है 2 चम्ची हालेर यसलाई चाहिँ म मिक्स राम्रोसँगले पकाउँदैछु है। हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै अलमोस्ट यो मसला पाकिसक्यो। अलमोस्ट यसको यो टमाटर ग्रेभी र मसला पाकिसकेको छ है। यो देख्नु भएको छ तपाईँहरूले पालङ्गी, रातो पालङ्गी, यसलाई हाल्ने। एकदमै मैले अघि नै सफा गरिसकेको छु। यसलाई हालेर एकदमै राम्रोसँगले पहिला पकाउनु पर्छ है। एकदमै सिम्पल तरिकाले, यसमा ज्यादा मैले मसलाहरू युज गरेको छुइनँ, देख्नुहुँदैछ तपाईँहरूले। यो पालङ्गीलाई पहिला यो ग्रेभीमा लटपट गर्ने। यो पालक पनि पाकिसकेको छ है, रातो साग।
पालङ्गी, रातो पालङ्गी पनि पाकिसकेको छ है। देख्नुभयो होला तपाईँले, एकदमै दामी भइसकेको छ। अब चाहिँ म मेन दाल है, दाल हाल्दैछु। अघि नै मैले भिजाएर राखेको दाल एकदमै राम्रोसँगले मैले वास गरिसकेको छु। दाललाई अब हालेर पकाउनुपर्छ। अन्त यो होडी यो पनि मैले हाल्दैछु है। सबै दालहरू मैले 5 किसिमको दालहरू छ यसमा, यसलाई मैले मिक्स गरिसकेको छु। ओके, अब यसलाई मैले राम्रोसँगले एकछिन फेरि यसलाई राम्रोसँगले मिक्स गरेर पकाएर म यसलाई यो पनि गरम भइसकेको छ। अब म यसमा पानी हाल्दैछु है। यो पानी हालिसकेको छु मैले है। यो स्वाद अनुसार तपाईँले सल्ट हाल्न सक्नुहुन्छ। नमक पनि मैले हालिसकेको छु। नमक हालेपछि यसलाई छोप्नुभन्दा अगाडि घिउलाई हालेर घिउ पनि हालिसकेको छु यसमा। घिउ हालेर यसलाई राम्रोसँगले मिक्स गरेको छु मैले, गर्दैछु। एकदमै खुवाउँ खुवाउँ लाग्दो भइसकेको छ है अलमोस्ट यो। यसमा ज्यादा मसलाहरू छैन। यसमा तपाईँहरू धनियाँ पनि युज गर्नु सक्नुहुन्छ है। धनियाँको मुनिको जुन चाहिँ स्टिक छ त्यसलाई म हाल्दैछु है। लिफभन्दा पनि मुनिको स्टिक रफली कटिङ यसलाई हालिसकेको छु मैले। हालेपछि यसलाई मैले अब प्रेसर कुकर ढक्कन लाउँदैछु म। यो जबसम्म 2 सिटी लाग्दैन तबसम्म यसलाई म छोड्नेछु। तपाईँहरूलाई कस्तो हुन्छ यो दाल तपाईँहरूलाई देखाउँदैछु है। जबसम्म 2 सिटी लाग्दैन नि तबसम्म यो पाकेको हुँदैन। 2 सिटीको लागि म छोड्दैछु यसलाई। छ है यो दाल यो अहिले अलमोस्ट 1 सिटी भइसकेको छ, अझै 1 सिटी छ है। तबसम्म यसलाई पर्खिनुहोस् तपाईँहरू। ओपन गरेर हेर्नेछु। एकदम दामी भइसकेको छ, हेर्नुहोस् है तपाईँहरू पनि एकदमै एकदमै मिक्स भइसकेको छ। यो रातो पालङ्गी पनि एकदमै खुवाउँ खुवाउँ लाग्दो है। एउटा प्लेट बलमा म ट्रान्सफर गरेर तपाईँलाई देखाउँदैछु है। भइसकेको छ। यो दाललाई म बलमा हाल्दैछु। एकदमै खुवाउँ खुवाउँ लाग्दो है। लन्चको टाइम पनि भइसकेको छ। यो खुवाउँ खुवाउँ लाग्दो भइसकेको छ, हेर्नुहोस् है। पालक एकदमै खुवाउँ खुवाउँ लाग्दो है, देख्नुभयो होला तपाईँहरूले। अब चाहिँ यो माथि अलिकति मैले धनियाँ छ है, धनियाँलाई म प्रेजेन्टेसन गर्नेछु। अझै धनियाँ माथिबाट दाल माथि हाल्दैछु है। यो घिउ छ नि, घिउलाई पनि अलिकति माथिबाट देख्नुभयो होला यो अलमोस्ट रेडी भइसकेको छ दाल पालङ्गी है, मिक्स दाल पालङ्गी। यसमा मैले मिक्स गरेको दाल छ है, तपाईँलाई मैले दाल देखाइसकेको छु। यसमा पालङ्गी पनि मैले मिक्स गरेको छु, रातो पालङ्गी एकदमै खुवाउँ खुवाउँ लाग्दो, मलाई चाहिँ एकदमै खुवाउँ खुवाउँ लागिसकेको छ। लन्चको टाइम भइसकेको छ है। प्लिज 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 तपाईँहरू मेरो गोर्खा भान्सालाई सब्सक्राइब एन्ड लाइक गर्नु नभुलिदिनुहोस् होला है। प्लिज सेयर कमेन्ट पनि गर्नु नभुलिदिनुहोस् होला। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो मुनि तपाईँहरू कमेन्ट गर्नु सक्नुहुन्छ, कमेन्ट बक्समा सेयर गर्नु नभुलिदिनुहोस् होला। Thank you so much. आजलाई यति नै, फेरि नेक्स्ट भिडियोमा राम्रो फेरि एउटा रेसिपी ल्याएर आउनेछु घरका भान्सामा तपाईँहरूलाई। Thank you so much.